Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। आज चाहिँ हामी यो ट्याङ्की इन्स्टलेसन चाहिँ गरेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ ट्याङ्की इन्स्टलेसन हुन्छ है। यो 1 इन्चीको पाइप, यो मोटरको पाइप हो र जुन यो पातलो देखिराख्नु भएको छ यो युनियन र गेटबल लागेको, यो भनेको हाम्रो चाहिँ खानेपानीको हो है। अनि त्यस पछाडि हामी चाहिँ त्यहाँबाट दिएको छौँ ट्याङ्की निप्पल अनि 1 इन्चीको फिमेल सकेट। अनि त्यस पछाडि जहिले पनि हामीले गेटबल दिने गर्छौँ है, कन्डिसन हेरी हेरी हुन्छ हाम्रो प्लम्बिङ गर्दाखेरि है। अनि यहाँनिर 1 इन्चीको गेटबल छ, अनि त्यस पछाडि 1 इन्चीको युनियन 45 45, त्यस पछाडि त्यो टी, अर्को टी अनि इनक्याप। यो चाहिँ जस पानीको प्रेसर अलिकति बढोस् भनेर अहिले त्यहाँ मैले एल्बो हालेको भए के हुन्थ्यो कि यसमा यो वाला पाइपमा चाहिँ पानीको प्रेसर अलिक कम जान्थ्यो, त्यसमा चाहिँ एकदम बढी मात्रामा त्यो वाला पाइपमा जान्थ्यो, जसले गर्दा यसमा चाहिँ अलिक कम जान्थ्यो। जसले गर्दा त्यो अलिकति लामो गरिदिइसकेपछि इनक्याप लगाइदिइसकेपछि के हुन्छ, पानी गएर सिधै त्यहाँ ठोक्किन्छ। अनि ठोक्केपछि के हुन्छ, फेरि यता आउँछ, पहिला उता जान्छ त्यस पछाडि यता आउँछ, जसले गर्दा फोर्स बढ्छ है। अनि लगभग इक्वल हुन्छ। इक्वल चाहिँ जे होस् त्यसमा चाहिँ 100मा 100% जान्छ भने है, यसमा चाहिँ कति 90 95 80% चाहिँ जान्छ है, त्यति कम चाहिँ हुन्न। त्यो भएर यसरी दिएको मैले। अनि जस्तो यो गेटबल भनेको एउटा यो बन्द गर्दा बित्तिकै के हुन्छ कि सबै बन्द भयो, तर यो खोल्दाखेरि सबैमा गयो। अनि त्यो चाहिँ छुट्टा छुट्टै रुमको लागि है, एउटा किचन अनि दुईवटा बाथरुमको लागि जे छुट्टा छुट्टै छ। अब जस्तो किचनमा फल्ट आयो भने जस किचनको बन्द गर्ने प्लस एउटा चालु गर्ने, यदि बाथरुममा फल्ट आयो भने जस किचनको खोल्ने प्लस बाथरुमको बन्द गर्ने, र त्यसरी चाहिँ काम गर्न सकियो है। त्यो युनियन किन राखेको भन्दाखेरि कहिलेकाहीँ जस पानी गेटबल बिग्रिँदाखेरि पानी लिक भयो भने जस अलिकति अप्ठ्यारो हुन्छ क्या, अनि पानी आइराख्यो भने झेउ लाग्छ है काम गर्न पनि, जसले गर्दा युनियन छुट्टायो भने जस पानी यहीँ खस्छ र उता चाहिँ मजाले पानी चाहिँ जान पाउँदैन र मजाले काम गर्न पाइन्छ। त्यो भएर यसरी गरेको है हामीले चाहिँ। अनि एकदमै हामी लाइनिङ मिलाउँछौँ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ खानेपानीको एउटा धारा चाहियो भन्नुभएको थियो, जसले गर्दा चाहिँ यसरी राखिदिएको छु मैले। यहाँनिर पछि धारा हुन्छ हामीसँग अहिले चाहिँ जस फिमेल एल्बो नभएको हुनाले यत्तिकै छोडिरहेको छौँ, कान्टी पनि हानेको छैनौँ। र यहाँनिर देख्न सक्नुहुन्छ एयरको लागि चाहिँ राखिदिएको छौँ। यहाँनिर हामी चाहिँ टेस्टिङ मेसिनले चेक गर्ने भनेको छौँ, जसले गर्दाखेरि यो चाहिँ मैले टीमा चाहिँ गम लागेको छैन, यत्तिकै उठाएर छोडिदिएको छु। पछि गएर यसमा चाहिँ एल्बो राखेर ट्याक्क तल झारिदिने हो। पछि गएर यदि यो टेस्टिङ मेसिनले चेक गर्यो भने यो चाहिँ हामी काटेर इनक्याप लगाइदिन्छौँ है। अनि यो चाहिँ यसरी गरेको छौँ। यो चाहिँ 1 इन्चीको हो है, यो चाहिँ मोटरको लागि त्यहाँनिर चाहिँ झारेको छु है। अनि यसरी आयो, यसरी आएर पुरै के तलसम्म गएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ है। हामी एकदम लाइनिङ मिलाउँछौँ एकदम सिधा तरिकाले जे होस्। यहाँनिर हामीले चाहिँ कसरी गर्छौँ भनेर पनि। अनि यहाँनिर यही हो हाम्रो आजको ट्याङ्की फिटिङ साथीहरू है, सबैजनाले हेरिदिनु होला। अनि यहाँनिर चाहिँ ट्याङ्की बल नआएको हुनाले हामीले चाहिँ यहाँनिर जे होस् फिमेल सकेट चाहिँ अझै राखेको छैनौँ, पछि ट्याङ्की बल आयो भने हामी राखिदिनेवाला छौँ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै सामान छ हाम्रो है। ल साथीहरू, अब म तल गएर हजुरलाई चाहिँ एकचोटि देखाइदिन्छु त्यहाँ तल हामीले चाहिँ कसरी पाइप छोडेको थियौँ। यसको अघिल्लो भिडियो पनि मैले युट्युबमा हालिसकेको छु अलरेडी है। अनि त्यस पछाडि कतिको छोडेको थियौँ है, अनि त्यस पछाडि अहिले चाहिँ हामी कति काम गऱ्यौँ आज दिनभरिमा त्यो म देखाउनेवाला छु है। ल साथीहरू, अहिले म तल आइसकेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा म अस्ति नै के गरेको थिएँ, यो प्लास्टर नहुनभन्दा अगाडि जे होस् मैले 1.5 इन्च ग्याप छोडिरहेको थिएँ यहाँनिर। अनि यहाँनिर चाहिँ जे होस् पाइप उठाएर अलिकति यतिसम्म अनि इनक्याप लाएर छोडेको थिएँ। यसमा पनि सेम यति उठाएर पाइप इनक्याप छोडेको थिएँ र यसमा पनि यो सिधै तलबाट उठाएर है इनक्याप लाएर छोडिदिरहेको थिएँ। र आज आएँ, आज आउँदा बित्तिकै देख्न सक्नुहुन्छ अहिले चाहिँ गम पनि नयाँ नयाँ देखिरहेको छ अनि पाइप पनि है चिन्न सक्नुहुन्छ। अनि यसमा चाहिँ दुईवटा सकेट लाएर मैले यसरी उठाएको छु है। यहाँनिर देख्न सक्नुहुन्छ मैले यसरी नै हो काम गर्ने सधैँ गर्दाखेरि सबै साइटहरूमा है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, एकदम मजाले हामी चाहिँ काम गरेको छौँ। यसरी माथि चाहिँ अघि नै चाहिँ देखिसक्नु भएको छ है। यसरी नै काम गर्छौँ हामी गर्दाखेरि। अनि क्ल्याम्प पनि यसरी हानेको छु मैले हुकवाला काँटी जस 20 र 25 mm को है। यसरी दिँदाखेरि जस लाइनिङ मिलाएर अलिकति लुक्समा पनि एकदम राम्रो देखिन्छ, जसले गर्दा मैले यसरी नै गर्छु है। अनि यो घरको मैले चाहिँ जस हजुरलाई बाथरुमहरू फिटिङ गरेको थिएँ डाइभर्टर, त्यसको पनि जस अब म हजुरलाई देखाउन जाँदैछु। त्योभन्दा अगाडि हाम्रो चाहिँ जस यहाँनिर चेकिङ हुँदैछ, जस पानी ट्याङ्कीमा ड्रममा हाल्ने काम हुँदैछ है। उतातिर देख्न सक्नुहुन्छ हाम्रो ड्रममा चाहिँ जस पानी हाल्ने काम हुँदैछ। अनि एकछिनपछि पानी टेस्ट हुन्छ है।
अनि त्योभन्दा अगाडि पनि मैले जस एकचोटि हजुरलाई देखाइदिउँ है। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ पुरै साइड साइडबाट गरेको छौँ, भुइँबाट चाहिँ गरेको छौँ है गर्दाखेरि। अनि यसरी जिआईको एल्बोहरू युज गरेको छौँ है। यो चाहिँ यताको पट्टिको खानेपानी हो, मैले अघि पनि भनेको थिएँ है, अघिल्लो भिडियोमा पनि मैले जस अघिल्लो भिडियोमा पनि भनेको थिएँ यो पट्टिको चाहिँ खानेपानी, यो चाहिँ जस तातो एन्ड ट्याङ्कीको है। अनि यो डाइभर्टर भइहाल्यो है, यो चाहिँ हट वाटर, यो चाहिँ कोल्ड वाटर, अनि माथिको चाहिँ सावर है। पुरैमा हामी चाहिँ जिआई एल्बो चाहिँ दिन्छौँ है। जस्तो GI elbow plus male socket, यो दिनुको मेन मुख्य कारण के हो भन्दाखेरि हाम्रो चाहिँ जे होस् धारा अलि टाइट कस्दाखेरि यो जे होस् फिमेल एल्बो चाहिँ फुट्दैन है, जसले गर्दाखेरि हामीले चाहिँ जिआईको दिने गर्छौँ। किन भन्दाखेरि अब जस्तो हामीले फिमेल सकेट फिमेल एल्बो राख्यौँ भने फिमेल एल्बो चाहिँ कस्दाखेरि अब या नुहाउँदाखेरि या केही काम गर्दाखेरि जस्तो मान्छेले ठोक्क्यो भने फिमेल एल्बो पट्टै फुट्न जान्छ, जसले गर्दाखेरि फिमेल एल्बो बनाउनको लागि अब उस्तै पऱ्यो टाइलै फुटाल्नु पर्ने हुन्छ। अब हामीले चाहिँ अब एमसिल अनि त्यस पछाडि गम, अब जस पान्टे बेरेर गम लगाएर एकदम मजाले गरेर दिनभरि पानी बन्द गरेर त्यसरी नै काम त चल्छ, तर त्यो लङ लास्टिङ हुँदैन। जसले गर्दाखेरि यो राख्यो भने जस 15-20 वर्ष त कमसेकम यो मेरो फिमेल एल्बो फुट्यो भन्ने चाहिँ डर चाहिँ हुँदैन, जसले गर्दा टाइल चाहिँ बिचबिचमा फेरिको फेरि गर्नु पर्दैन, जसले गर्दा हामीले चाहिँ यो जिआई एल्बो युज गर्छौँ है। तर हामीले चाहिँ फिमेल एल्बो युज गर्दाखेरि अब त्यो कति बेला फुट्छ थाहै हुँदैन कि मान्छे चाहिँ अब घर भर्खर अब सर्यो भने अब जस्तो 1 महिना 2 महिना भयो भने पनि फुट्छ, अनि त्यस पछाडि टाइल फेर्नुपर्ने अवस्था बार बार आएको आइ गर्छ है, जसले गर्दा त्यो एकदमै समस्या देखियो कि त्यो कुरामा, जसले गर्दा हामीले चाहिँ आजभोलि पुरैमा जिआई एल्बो नै युज गर्छौँ है। अब यसमा चाहिँ कसैलाई चित्त बुझ्छ, कसैलाई यो कुरा चित्त बुझ्दैन, अब सबैको चित्त बुझाउन पनि सकिँदैन है। अनि त्यस पछाडि यता देख्न सक्नुहुन्छ यो बाथरुममा पनि अब यहाँनिर पनि मैले चाहिँ भुइँबाट गरेको छु। अब कतिलाई चाहिँ भुइँबाट नगर्दा हुन्छ हेन तेन दुनियाँ दिवाना सुनाउँछन्, एकदमै गाली गर्छन् है। अब सबै ठाउँमा एउटै अवस्था एउटै कन्डिसन हुँदैन। अब हामीलाई पनि अब सबै कुराहरू हेरेर चाहिँ काम गर्नुपर्ने हुन्छ है। त्यो त अब टेक्निसियनलाई मात्र थाहा हुन्छ है धेरै कुराहरू। अब हाम्रो पनि कुनै कारण हुन्छ, अब जे होस् भुइँबाट गर्नु भित्ताबाट गर्नु है, अनि यहाँनिर किन गरेको अनि सबै कुराहरू हेर्नुपर्छ। अब साइडमा हेर्दाखेरि देख्न सक्नुहुन्छ बिम छ है, अनि त्यो वाला बाथरुममा पनि अघि नै देखिसक्नु भएको छ साइडमा बिम छ। अब बिम काट्नु त भएन नि त होइन, त्यो भएर चाहिँ गाह्रो हुन्छ। अब सबै कुराहरूलाई हेर्नुपर्छ, तर अब मान्छेले चाहिँ अब यत्तिकै भिडियो हेरेर चाहिँ जज गरिदिन्छन्, यस्तो गर्यो भनेर चाहिँ गाली गर्छन् है। त्यो चाहिँ नगरिदिनु होला, सकेसम्म हजुरले नि बुझ्ने कोसिस गर्नुहोला। सकभर त हामीले चाहिँ भित्ताबाटै गर्छौँ, तर केही कारणवश अब त्यस्तै हुन जान्छ र हामी चाहिँ भित्ताबाट गर्दैनौँ। त्यो कुरालाई पनि बुझिदिनु होला। आगामी अरू अरू यदि हजुरले भिडियो मेरो हेर्नु भएको छ भने त्यहाँनिर गएर नि अलिकति बुझिदिनु होला, हेरिदिनु होला, अनि बुझ्नुहुन्छ किन यसो गरे होला भनेर है। यो पनि अब जे होस् खानेपानी हो यतापट्टिको, बिचको अब स्पाउटको भयो, यताको हट वाटर, उताको जे होस् ट्याङ्कीको है, अनि त्यहाँ सावर भयो, त्यहाँ इलेक्ट्रिक गिजरको लागि जे होस् त्यो र यो भनेको दुईवटा बाथरुम छ, त्यो भएर यसरी गरेको है। अनि यो साइडमा चाहिँ किचन छ, यसको चाहिँ अघिल्लो भिडियो पनि देखाइसकेको छु, त्यही पनि फेरि एकचोटि देखाइदिउँ हजुरहरूलाई। यहाँनिर जे होस् म चाहिँ तिनवटा एङ्गल कक लाग्छ है। यो चाहिँ जे होस् धारा चाहिँ के हुन्छ सिङ्क बेसिनमा हुन्छ है यहाँनिर। अनि त्यो चाहिँ हाम्रो इलेक्ट्रिक गिजरको लागि, जस इलेक्ट्रिक गिजरको लागि छुट्टै हुन्छ है, एउटा मात्र छुट्टै दिनु भन्नुभएको छ, त्यो भएर चाहिँ हामीले चाहिँ छुट्टै दिएको है। नाइ भने चाहिँ बाथरुमबाटै लिएर आउँथ्यौँ, तर दाइले होइन किचनको लागि छुट्टै गिजर राख्ने हो, सो त्यसरी चाहिँ प्लम्बिङ गरिदेऊ भन्नुभयो, अनि त्यो अनुसार गरिदिउँ है। अनि यो चाहिँ हामीले चाहिँ खानेपानीको राखेको छौँ, तर धेरै घरहरूमा यो चाहिँ हामीले चाहिँ जस ट्याङ्कीको राख्ने गर्छौँ है। तर सुरुमा चाहिँ यो चाहिँ हामी चाहिँ ट्याङ्कीकै राखेका थियौँ, तर यहाँनिरको घरबेटी दाइले होइन यो चाहिँ जे होस् खानेपानीकै राखिदियो महेश भाइ भन्नुभयो, जसले गर्दाखेरि मैले ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ 45 लागेको, यसरी गरेर मैले चाहिँ जे होस् यहाँनिर देख्न सक्नुहुन्छ खानेपानीको कनेक्सन गरिदिएको छु। पहिला यो चाहिँ जे होस् ट्याङ्कीको कनेक्सन थियो, जसले गर्दाखेरि यहाँनिर अब खानेपानी दिँदाखेरि के गरेँ भन्दाखेरि यहाँनिर काटेर इन्क्याप लगाइदियो, अनि यहाँनिर ट्याक्क यसरी 45 लगाएर यसरी दिएको है। यो बुझ्नु होला एकदम मिलाएर है। अनि यो चाहिँ हाम्रो मल्टिफ्लो हो। यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ पुरै ढलाइ हुन्छ, यहाँ सोलिङ हुन्छ है। अनि यहाँनिर हाम्रो चाहिँ जे होस् रिजर्भ ट्याङ्की छ, जसले गर्दा रिजर्भ ट्याङ्कीको लागि पनि हामीले चाहिँ यसरी राखिदिएका छौँ है। यो ट्याङ्की बल युनियन यसको सबै सेट मिलाएर मैले राखिदिएको छु है। यो चाहिँ युनियन चाहिँ घुम्ने गर्दो रहेछ, त्यो भएर चाहिँ यो चाहिँ यता र उता जाँदो रहेछ है। साथीहरू फाइनल्ली यो घरमा हाम्रो काम चाहिँ सकिसकेको छ। सो गाइज, हाम्रो भिडियो हजुरलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि यस्ता यस्ता भिडियोहरू आगामी दिनहरूमा पनि हजुरहरूलाई देखाउन पाऊँ है त। Thank you so much for watching.